युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर अब राइट सेयर आउने पाँचवटा कम्पनीहरूको लिस्ट चाहिँ म तपाईहरुलाई दिनेछु र यी कम्पनीहरूको सेयर अब तपाईहरुले यो बेला बाई गर्ने नगर्ने अथवा फन्डामेन्टल अवस्था कस्तो छ यसको विषयमा पनि कुरा गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ सयपत्री हाइड्रो पावर लिमिटेड। यसको मार्केट प्राइस 573 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 707 रहेको छ, लोएस्ट प्राइस 485 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ। अब फन्डामेन्टल हेर्नुहुन्छ भने यसको इपिएस भनेको चाहिँ 5 रहेको छ, पी रेसियो यसको 282, पिबी 6.5 रहेको छ, रिटर्न अन इक्विटी 2% छ, बुक भ्यालु यसको 94 रुपियाँ तपाईले देख्न सक्नुहुनेछ। अब यसको अर्थ चाहिँ तपाईले यो 573मा तपाईले यदि बाई गरेर भोलि यो कम्पनी डुबेको खण्डमा 94 रुपियाँ मात्रै तपाईले रिटर्न पाउनुहुन्छ भन्ने अर्थ यसले जनाउँछ। टोटल्ली यो पब्लिकमा कन्भर्ट भएको कम्पनी हो। अब फन्डामेन्टली हेर्ने हो भने यो कम्पनी त्यति स्ट्रङ कम्पनी चाहिँ पक्कै पनि तपाईले पाउनुहुन्न। सो यसले 2.5 मेगावाटको विद्युत चाहिँ उत्पादन गर्दैछ र अब यो कम्पनीले कति राइट सेयर निष्कासन गर्दैछ भन्ने कुरा पनि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। विशेष गरेर तपाईले यो कम्पनीको अनाउन्समेन्टमा गएर पनि तपाईले हेर्न सक्नुहुन्छ यो कम्पनीको हैन, यो कम्पनीले कति राइट सेयर निष्कासन गर्दैछ भन्ने कुरा अथवा न्युजमा गएर पनि हेर्न सक्नुहुन्छ। यदि यो न्युजहरूमा तपाईले भेट्नुहुन्न भने यो सेभनको पाइपलाइनमा तपाईले हेर्न सक्नुहुन्छ। सयपत्री हाइड्रो पावरले चाहिँ विशेष गरेर कति राइट सेयर निष्कासन गर्दैछ भन्ने कुरा चाहिँ तपाईले हेर्नुहुन्छ भने चाहिँ 1:7.4 भनेको 1:2 होइन, 10:7.4 भनेको चाहिँ 10 किता यदि तपाईसँग यो सयपत्री हाइड्रो पावरको सेयर छ भने चाहिँ तपाईले 7.4 किता तपाईले राइट सेयर पाउनुहुनेछ। भन्नुको मतलब अब यसले चाहिँ 74% दरले चाहिँ राइट सेयर निष्कासन गर्दैछ। यदि तपाईसँग 100 किता सयपत्री हाइड्रो पावरको राइट सेयर छ भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, 74 किता चाहिँ यो कम्पनीको राइट सेयर पाउँदै हुनुहुन्छ। अब चार्टमा गएर हेर्ने हो भने यो कम्पनीको सेयर अहिले बाई गर्नु तपाईको लागि कति उपयुक्त छ भन्ने कुरा हो। यो कम्पनीले यो अब 500 630 को रेन्जलाई यसले ब्रेकआउट गरेर गएको देख्न सक्नुहुन्छ तपाईले हैन। यहाँबाट हेर्ने हो भने अब यो हिसाबमा हेर्ने हो भने अहिले एउटा नेक्स्ट सपोर्ट जोन बनाउन खोजिराखेको छ। यसले यदि सपोर्ट जोन राम्रो बनाएछ भने बनाएपछि तपाईले यो एरियामा इन्ट्री गर्न सक्नुहुन्छ है। यदि तपाईँ यो एरियामा नै इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ तपाईको स्टप लस चाहिँ यो 550 भन्दा मुनि चाहिँ तपाईले स्टप लस राख्नुपर्ने हुन्छ। यदि 550 भन्दा मुनि गयो भने तपाईले स्टप लस राख्नुपर्ने हुन्छ। अथवा चाहिँ तल आउँदाखेरि अझ धेरै राइट खानको लागि तपाईले के गर्न सक्नुहुन्छ, एकुमुलेट चाहिँ गर्न सक्नुहुन्छ यो कम्पनीको स्टक चाहिँ है। अहिले तत्कालै चाहिँ बाई गरी नै हाल्नुपर्ने त्यति धेरै अवस्था चाहिँ छैन, किनभने यसको राइट सेयर खानको लागि त्यति धेरै आत्ति पनि हाल्नु पर्दैन, किनभने एप्रुभ हुन बाँकी नै छ। यो कम्पनीले एप्लिकेसन मात्रै दिएको हो। त्यो कारणले गर्दाखेरि पनि अलिकति यो साइडवेजमा बसेर अझै माथि जान खोज्दाखेरि अथवा बाई जोन सिग्नलहरू आएर तपाईले बाई गर्न पाउनुभयो भने चाहिँ तपाईको लागि अझ उत्कृष्ट चाहिँ हुन सक्छ। दोस्रो कम्पनी रहेको छ सगरमाथा जलविद्युत। यसको मार्केट प्राइस 455 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 644, लोएस्ट प्राइस 435 रुपियाँ रहेको छ। यसको इपिएस तपाईले हेर्नुहुन्छ भने 3.5 देख्न सक्नुहुन्छ। P ratio 256, return on equity 1%, book value 108 मात्रै रहेको छ। यो कम्पनी पनि फन्डामेन्टल्ली चाहिँ विक नै तपाईले देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईले हेर्नुहुन्छ भने यो कम्पनी टोटली पब्लिकमा कन्भर्ट भएको कम्पनी हो र यसले 9.6 मेगावाटको विद्युत चाहिँ उत्पादन गर्दैछ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। यसले 2080-81मा 5% बोनस दिएको थियो। अब यसले पनि चाहिँ तपाईको राइट सेयर निष्कासन गर्ने कुरा गरिसकेको छ र यो कम्पनीले चाहिँ कति राइट सेयर निष्कासन गर्दैछ भन्दाखेरि चाहिँ 1:1 को अनुपातमा चाहिँ यो कम्पनीले के गर्दैछ त, राइट सेयर निष्कासन गर्दैछ भनेको तपाईको 100मा 100% तपाईसँग यदि सगरमाथा जलविद्युतको 100 किता सेयर छ भने तपाईँले 100मा 100 किता नै चाहिँ विशेष गरेर यो कम्पनीको राइट सेयर चाहिँ खान पाउनुहुनेछ। त्यसैले इफ तपाईँ राइट सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो कम्पनीलाई हेर्न पनि सक्नुहुन्छ। अब अहिलेको अवस्थामा यो कम्पनीको स्टक बाई गर्नु के कस्तो अवस्था छ भन्ने कुरामा हेर्ने हो भने चाहिँ अब यसको पनि अलिकति डाउन ट्रेन्ड जस्तो देख्न सकिन्छ होइन। यो कम्पनी पनि अलि डाउन ट्रेन्ड कन्टिन्युसली आइराखेको चाहिँ देख्न सकिन्छ। हुन त यो बिचमा यसको लकिङ पिरियड खुलेको हो होइन। यो लकिङ पिरियडले गर्दाखेरि यसको सेयर मूल्य कन्टिन्युसली तलतिर आइराखेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँ वेटिङमा बस्न सक्नुहुन्छ। अझै योभन्दा राम्रो प्राइसमा हामीले बाई गर्ने अवसर पाइयो भने अझै राम्रो पनि हुन सक्छ, अथवा तपाईँ चान्स कुर्न सक्नुहुन्छ। यो एरियाबाट यसले यो 430को आसपासबाट एउटा सपोर्ट बनाएको थियो, त्यसपछि यहाँसम्म गयो, फेरि अहिले चाहिँ तलतिर आएर यसैलाई सपोर्ट बनाउन खोजिराखेको छ। यदि यो 430देखि 50लाई एउटा साइडवेज बनाएर सपोर्ट बनाएर माथि जान खोज्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ। होइन ठिकै छ, यतिकोमा बाई गर्छु, अझै घट्यो भने एकुमुलेट गर्छु, बढ्यो भने म राइट सेयर त्यसकै राइट सेयर पनि कुर्न सक्छु, अझै थप्न पनि चाहन्छु भन्ने खालको छ भने पनि तपाईँले विचार चाहिँ गर्न सक्नुहुन्छ। तथापि अलिकति अलिकति अहिलेको अवस्थामा डाउन ट्रेन्ड कन्टिन्यू जस्तो देखिएको छ। तपाईँले हेर्नुभयो भने यहाँबाट हेर्दाखेरि चाहिँ यो डाउन ट्रेन्ड जस्तै देखिएको छ। त्यसले गर्दा अझै योभन्दा सस्तोमा पनि पाउने सम्भावनाहरू बढ्न सक्छ। त्यसैले अलिकति केही समय तपाईँले पर्खिन सक्नुहुन्छ राइट सेयरको लागि होइन, यसको पनि एप्रुभ नभइसकेको हुनाले चाहिँ है। अर्को यो माइखोला हाइड्रोको पनि राइट सेयरको कुरा आएको छ। यसको 504 रुपियाँ अहिलेको प्राइस तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 994, लोएस्ट प्राइस 447 छ। फन्डामेन्टल्ली यो कम्पनी पनि स्ट्रङ चाहिँ छैन, विक नै छ। पिइपिएस 3 मात्रै रहेको छ, पी रेसियो 168, रिटर्न अन इक्विटी 2%, book value 110। यसको विद्युत उत्पादन क्यापेसिटी चाहिँ 3 मेगावाटको रहेको छ। टोटल्ली पब्लिकमा कन्भर्ट भएको कम्पनी हो यो पनि। अब यसको तपाईँले हेर्नुहुन्छ भने यसको लकिङ पिरियड खुलेको कारणले यो कम्पनीको पनि सेयर मूल्य घटेको हो। अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने यो माइखोलाको पनि तपाईँले चाहिँ 100मा 100% राइट सेयर चाहिँ तपाईँले खान पाउनुहुनेछ। यहाँ तपाईँले यो अनाउन्समेन्टमा पनि देख्न सक्नुहुन्छ। भनेको तपाईँसँग यो कम्पनीको सेयर 100 किता छ भने तपाईँले 100 किता नै खान सक्नुहुन्छ, 1000 किता छ भने तपाईँले 1000मा नै खान सक्नुहुन्छ, 1000 किता नै पाउनुहुन्छ यो कम्पनीको सेयर। अब यसलाई अलिकति चार्ट वाइज हेर्ने हो भने यसको पनि अहिलेको अवस्थामा अलिकति डाउन ट्रेन्ड नै भएको कारणले गर्दाखेरि बाई गर्नको लागि यो कम्पनी पनि त्यति हतारिहाल्नु चाहिँ पर्दैन होइन। तपाईँले हेर्नुभयो भने यसरी यहाँबाट हेर्नुभयो भने है, माथिबाट कन्टिन्युसली यो तपाईँको हेर्नुभयो भने लगभग 1030बाट घटेको होइन, त्यसपछि फेरि यहाँबाट पनि त्योभन्दा तल यो भयो होइन। यसरी कन्टिन्युसली यसले के गर्दै आइराखेको छ त लोवर लोको श्रृङ्खला बनाइराखेको कारणले अहिले तपाईँले तत्कालै यो कम्पनीलाई पनि बाई गरी नै हाल्नुपर्ने हतार चाहिँ देख्दिनँ मैले। त्यसैले गर्दाखेरि बाई गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई पनि वेटिङमा राख्नुहोस्, आफ्नो वाच लिस्टमा राख्नुहोस्। अलि राम्रो समय आएपछि, बाई गर्ने समय आएपछि तपाईँले बाई गर्न सक्नुहुन्छ। यसको पनि अहिले कुनै पनि एप्रुभ भइसकेको छैन होइन, यो पनि पाइपलाइनमा गएको हो। पहिला सेभेनले एप्रुभ गर्नुपर्छ अनि बल्ल मात्रै चाहिँ कम्पनीले यति गतेबाट आइपिओ राइट सेयर भर्ने भनेर मिति तोक्छ, त्यसपछि मात्र भर्ने हुँदाखेरि चाहिँ राइट सेयरकै लागि अहिले किनिहाल्नु पर्ने अवस्था चाहिँ छैन, अलिकति पर्खिन सक्नुहुन्छ तपाईँले है। एन्ड अर्को छ यो Mandakini hydro power, market price 476 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 649, लोएस्ट प्राइस हेर्नुहुन्छ भने तपाईँले 451 देख्न सक्नुहुन्छ। EPS 8, P ratio 69, return on equity 6%, book value 113 छ। फन्डामेन्टली यो पनि त्यति स्ट्रङ कम्पनी चाहिँ होइन, टोटली पब्लिकमा कन्भर्ट भएको कम्पनी हो। अर्को भनेको यसले 4 मेगावाटको विद्युत चाहिँ उत्पादन गर्दैछ। अब यसको तपाईँले चाहिँ विशेष गरेर डिभिडेन्डको कुरा गर्नुहुन्छ भने यसले नर्मल्ली 5% बोनस दिँदै आएको छ। राइट सेयरको कुरा गर्ने हो भने यसले पनि अब आफ्नो राइट सेयर चाहिँ निष्कासन गर्ने भएको छ र यसले राइट सेयर निष्कासनको लागि अप्रुभल पनि विशेष पाइसकेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यहाँबाट हेर्ने हो भने यसले चाहिँ राइट सेयर अप्रुभल, राइट सेयर निष्कासनको लागि चाहिँ अप्रुभ पाइसकेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। सो त्यो कारणले गर्दाखेरि यसको एप्रुभ सेभेनबाट चाहिँ अनुमति पाइसकेकोले गर्दा अब यसको छिट्टै राइट सेयर निष्कासन हुने सम्भावना हामीले देख्न सकिन्छ। तथापि यो अहिलेको अवस्थामा तपाईले बाई गर्नुपर्ने सिचुएसनमा छ कि छैन भन्ने अवस्थामा हेर्ने हो भने यो पनि कन्टिन्युसली डाउन ट्रेन्डमा चलिराखेको हामीले देख्न सकिन्छ, हैन। राइट सेयर अप्रुभ त भयो हैन, तर अलि डाउन ट्रेन्डमा कन्टिन्युसली चलिराखेको कारणले अब यो 440 को एरियालाई यसले सपोर्ट बनाउने कोसिस निकै गरिराखेको छ। अब यो 440लाई यसले सपोर्ट बनाएर माथि जान्छ भने चाहिँ बाई गर्ने, होइन भने अब यो एरियामा तपाईँ बाई गर्न चाहनुहुन्छ भने यो 440 भन्दा मुनि जान्छ भने एकुमुलेट गर्ने हिसाबले तपाईले इन्ट्री गर्ने, होइन भने केही समय तपाईले पर्खिन सक्नुहुन्छ। यसले आफ्नो बुक क्लोज डेट तोक्न बाँकी छ। बुक क्लोज डेट तोकेपछि यति दिनभित्र तपाईले बाई गर्न सक्नुहुन्छ भनेपछि बाई गर्न पनि तपाईले सक्नुहुन्छ। अर्को तपाईले बाराही हाइड्रोलाई देख्न सक्नुहुन्छ। यसको पनि राइट सेयर आउँदैछ। यसको मार्केट प्राइस 498 छ, 52 हप्ताको हाइएस्ट प्राइस 878। यसको फन्डामेन्टल एकदमै विक छ, सबै नै माइनसमा। EPS, P ratio, return on equity 0 छ, बुक भ्यालु 50 रुपियाँ मात्रै छ। यसले 1.5 मेगावाट विद्युत उत्पादन गर्दैछ। टोटली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अर्को भनेको चाहिँ अब यसले बोनस दिएको छैन। यसको राइट सेयरको कुरा गर्ने हो भने यो कम्पनीले पनि अब आफ्नो राइट सेयर चाहिँ निष्कासन गर्दैछ। यसले 1:1 को अनुपातमा चाहिँ बाराहीले पनि राइट सेयर निष्कासन गर्दैछ। अब यसले अहिले यो कम्पनीको सेयर बाई गर्ने अवस्थामा छ कि छैन भनेर हेर्नुहुन्छ भने चाहिँ यो पनि पर्ख र हेरको अवस्थामा छ। अब यो 500 यसको राम्रो सपोर्ट भनेको 500 को एरिया थियो, तर यो 500 को एरियालाई पनि अलिक ब्रेकआउट गरेर तलतिर आउन कोसिस गरिराखेको भएर अझै योभन्दा सस्तोमा पनि बाई गर्न सकिने अवस्था रहन सक्छ। 450तिर अथवा 460-70तिर बाई गर्न पाइने अवस्था पनि रहन सक्ने हुनाले चाहिँ यसमा पनि तपाईले होल्ड चाहिँ गर्न सक्नुहुन्छ। कन्टिन्युसली तपाईले यसमा पनि डाउन ट्रेन्ड देख्न सक्नुहुन्छ, हैन। लोवर लोको श्रृङ्खला तपाईले कन्टिन्युसली यसमा हेर्न सक्नुहुन्छ, हैन। किनभने यो हाई प्राइस यहाँ माथिबाट 1300 सम्म पुगेको थियो, त्यसपछिको हाई भनेको त्योभन्दा मुनि भयो, हैन। त्यसपछिको हाई अझ त्योभन्दा मुनि भयो र त्यसपछिको हाई अझ तल हुने भएकोले लोवर लोको श्रृङ्खला कन्टिन्युस छ। त्यसैले बाई नै गरिहाल्नु पर्ने, अहिले राइट सेयरकै लागि आत्तिएर बाई नै गरिहाल्नु पर्ने भन्ने अवस्था चाहिँ पक्कै पनि छैन। त्यसैले तपाईले यसलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ, तर हतारिएर तपाईले किनि नै हाल्नुपर्छ भनेर चाहिँ मैले भन्दिनँ यो कम्पनीमा। अब यी कम्पनीहरूको तपाईले हेर्नुहुन्छ भने पाइपलाइनमा हो, पाइपलाइनमा छन् र अब यो एप्रुभ भइसकेको पछि हैन छिट्टै आउँछ, हैन, कम्पनीले समय तोक्छ। त्यसपछि तपाईले यति दिनभित्र बुक क्लोज यति गते हो भनेर पनि कम्पनी आफैले तोक्छ र त्यो बुक क्लोजभित्र तपाईले किन्नुभयो भने सजिलैसँग तपाईले राइट सेयर पाउनुहुन्छ। Thank you so much. यस्तै भिडियोको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। Thank you so much.